यसमा तपाईँ 100% ढुक्क हुनुहोस्, हेटौँडा राजधानी हुन्छ।
हजुर।
यसको लागि म तपाईँलाई के कन्फिडेन्सको साथ भन्छु भने हिजैदेखि जुन सामरिक महत्त्व बोकेर यहाँ राखियो नि, वास्तवमा त्यो ख्याल ठट्टा खेलाची गरेर यहाँ ल्याइएको होइन यो राजधानी, यसको सामरिक महत्त्व छ। तर हामी मकवानपुरवासीले जुन दिन
हजुर।
आफ्नो अस्मिता जोगाउनको लागि हामी उभिन्छौँ नि, वास्तवमा त्यो दिन कसैले हाम्रो अस्मितालाई बलात्कार गर्ने प्रयत्न गर्यो भने त्यो कुराको सामना गर्न चाहिँ मान्यज्यूहरू तयार हुनुपर्ने स्थिति त्यो दिन बन्नेछ र बन्छ पनि।
हजुर।
धेरैवटा जिल्लाका साथीहरूलाई हामीहरूले आह्वान गर्छौँ र त्यहाँ चाहिँ युवाहरूको बाक्लै उपस्थिति रहन्छ।
हजुर।
हामी प्ले कार्ड लिएर बस्छौँ र हामीले अर्को सोच के पनि बनाएको छौँ भने हामी फुलका मालासहित जान्छौँ,
हजुर। मान्यज्यूहरूलाई फुलको माला लगाउनु।
फुलका मालासहित जान्छौँ र लगाइदिन्छौँ हामी।
हजुर।
र अनुरोध के गर्छौँ भने राजधानी मकवानपुर राख्नको लागि।
हजुर।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौडामा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले प्रदेश नम्बर 3 को राजधानी हेटौडा, अस्थायी जुन राजधानी भनिएको छ, एकदमै तातेको छ, मौसम चिसो छ, तर राजधानी हेटौडा हुने या अन्यत्र हुने भन्ने विषयमा चर्चा परिचर्चा भइरहेको छ। नेकपाको सचिवालय बैठकले हेटौडामा राजधानी हुनको लागि, गराउनको लागि चाहिँ आफ्ना संसदहरूलाई चाहिँ व्हिप जारी गरिसकेको छ। प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले त्यसलाई स्वागत पनि गरेको थियो, तर बीचमा आएर फेरि नेपाली कङ्ग्रेसले, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले खेद प्रकट गरेको छ। संविधानको चाहिँ मर्म विपरीत भयो भनेर चाहिँ खेद प्रकट गरेको अवस्था छ। आज हामी यहाँहरूमाझ प्रदेश नम्बर 3 को राजधानी हेटौडा हुन्छ या हुँदैन, यो विषयमा चर्चा परिचर्चा बहस गर्नको लागि आज हामीसँग राष्ट्रिय युवा सङ्घ मकवानपुरका संयोजक एवं जिल्ला युवा समिति मकवानपुरका अध्यक्ष सन्तोष चौलागाईँसँग कुराकानी यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ सन्तोषजी।
धन्यवाद मणिजी।
अब तपाईँ राष्ट्रिय युवा सङ्घ मकवानपुरको संयोजक एवं जिल्ला युवा समिति मकवानपुरको अध्यक्ष हुनुहुन्छ है। युवा समिति अहिले कुन अवस्थामा छ?
युवा समिति चाहिँ मुख्य गरेर हाम्रो गतिविधिहरू चाहिँ अहिले स्थानीय तह केन्द्रित छन्, हाम्रा कार्यक्रमहरू स्थानीय तह लक्षित छन्।
हजुर। हजुर।
अहिले पनि हामीले हाम्रो हेटौँडा उपमहानगरपालिकामा चाहिँ नमुना युवा संसद सञ्चालन गर्नको लागि नमुना युवा क्लब गठन गर्ने कार्यक्रमहरू धमाधम गरिरहेको छौँ र मनहरी गाउँपालिकामा युवा लक्षित कार्यक्रमहरू, त्यो चाहिँ मनहरी गाउँपालिका हाम्रो नमुना युवा गाउँपालिका पनि हो।
हजुर। हजुर।
त्यसै गरेर अहिले यही पालिबाट चाहिँ हामीले सरकारले सञ्चालन गरेको युवा परिचालन वर्ष 2076लाई सपोर्ट गर्नको लागि कैलाश गाउँपालिकालाई अफिसियल्ली हामीले राष्ट्रिय युवा परिषदसँग जोडेको छौँ र तीनवटा पालिकामा चाहिँ अहिले जिल्ला युवा समितिको कार्यक्रमहरू रन भइरहेको स्थिति छ।
हजुर। हजुर। राज्यले चाहिँ बेरोजगार युवाहरूलाई चाहिँ आफ्नो प्रमाणपत्र धितो राखेर लोन दिने भन्ने जुन एउटा नियम लिएर आएको थियो भनौँ होइन, एउटा लिएर आएको थियो त्यो प्रक्रिया, त्यो कहाँ पुगेको छ अनि मकवानपुरमा कतिले त्यो चाहिँ उपयोग गर्न पाएका छन् सन्तोषजी?
हजुर। मकवानपुरको कन्टेक्स्टमा चाहिँ हाम्रो एकजना मात्रै साथी हुनुहुन्छ, झमक गौतम।
हजुर।
त्यो चाहिँ एकदमै धेरै लडाइँ गरेर बल्ल बल्ल हासिल गरेको उपलब्धि हो। यसमा कस्तो छ भने राज्यले एउटा खालको कार्यविधि बनायो, राज्यले चाहेको पनि छ युथहरू जो चाहिँ वास्तविक रूपमा नेपालमा केही गर्न खोजेका छन् ती युवाहरूलाई चाहिँ हामीले नेपालमै राख्नुपर्छ, नेपालमै प्रमोट गर्नुपर्छ भन्ने राज्यको उद्देश्य छ।
हजुर। हजुर।
तर समस्या के देखिँदो रहेछ भने ब्याङ्कको पनि आफ्नो आन्तरिक कार्यविधिहरू हुने, ब्याङ्कको नर्म्स हुने, ती सारा कुराहरूले चाहिँ अलिअलि जटिलता देखिँदो रहेछ।
हजुर। हजुर। हजुर।
तर पनि समग्रमा के भन्नुपर्छ भने सुरुवात भएको छ, ट्रेन्डको विकास भएको छ।
हजुर।
अब क्रमशः यो सङ्ख्या 1-2 गर्दै बढ्दै जाला जस्तो मलाई लाग्छ।
अब झमकजीले त तपाईँले भन्नुभयो मकवानपुरमा आफ्नो प्रमाणपत्र धितो राखेर लोन पाउनुभयो होइन, अब अरू झमकजीहरूले पनि पाउँदै हुनुहुन्छ होला। अब झमकजीले त्यो 2 लाख रुपियाँ लोन लगेर के के गर्नुभयो, त्यसबाट कतिको फाइदा बनाउनु भएको छ अथवा केमा प्रयोग गर्नु भएको छ भन्ने अनुगमन त्यो तपाईँहरूबाट भएको छ?
होइन, त्यसको विशेष अनुगमन चाहिँ वाणिज्य ब्याङ्क जसले उसलाई लोन प्रोभाइड गर्नुभयो उहाँहरूले गर्नुहुन्छ र अझ बढी उहाँहरूको चाहिँ त्यो मात्रै होइन, लोन त धेरै छ मार्केटमा गएको।
हजुर।
हामीले चाहिँ हाम्रो इनिसिएसनले कसैले एउटा शुभ कार्य सुरुवात गरेको हुनाले त्यो हामीलाई खुसीको कुरा पनि हो र हामीले युथहरूलाई इन्करेज गर्ने कुरा पनि भएको हुनाले हाम्रो नै दायित्व मानेर हामी त्यसको नियमित सुपरभिजन गरिरहेको स्थिति छ। राम्रो गर्नुभएको छ।
अहिले पछिल्लो समय अब युवाहरू चाहिँ राजनीतिमा कतिको चासो राखेको पाउनुभयो, के के कुराले चासो राखेको पाउनु भएको छ तपाईँ? अब तपाईँ त युवाको लिडरसिप हुनुहुन्छ जिल्लाको।
पछिल्लो चरण युथहरूको पोलिटिक्समा चार्मिङ बढेको छ। हिजो चाहिँ सामान्यतया पोलिटिक्स is dirty game भन्ने अलिक पोलिटिक्सबाट पर बस्ने स्थिति थियो। आज चाहिँ किनभने अबका युवाहरूले बुझेको छन् चेन्जेस गर्नलाई लिडरसिपमा आउनुपर्ने रहेछ र पोलिसी मेकिङको लेभलमा पुग्नुपर्ने रहेछ भन्ने युथले त्यो खालको चाहिँ बुझाइ बुझेको छन्। त्यो पनि के भन्दा राजनीति गर्ने युवाहरूकै कारणले हो त्यो चेन्जेस आएको पनि।
हजुर।
अहिले एट्र्याक्सन बढेको छ। जस्तो म आफैलाई एउटा उदाहरण दिन चाहन्छु, किनभने हामी जतिको युथ पोलिटिक्स गरिरहँदाखेरि निरन्तर राजनीतिमा लागिरहँदाखेरि कम्तीमा पनि आजको दिनमा जिल्ला युवा समिति मकवानपुरको अध्यक्ष बन्नेसम्मको हैसियत त हामीले बनायौँ नि त। किनभने युवालाई सर्वाङ्गीण विकास गर्नको लागि राज्यले बनाएको एउटा विङ्समा युवाले नै नेतृत्व गर्न पाउनु भनेको त खुसीको कुरा हो नि त।
तर राजनीतिबाट त्यसरी होइन सर्वस्व रूपमा मतलब त्यसरी अब जुन पदीय हिसाबमा पुगिन्छ नि, त्यसले के एउटा आफ्नो सोच बनाइएको हुन्छ, त्यो सोच पुरा गर्न सकिएला, त्यसले समावेश समेट्न सकिएला सबैलाई, त्यो के हुन्छ?
त्यसमा यस्तो छ,
अहिलेको राजनीति अलिक फाइदाजनक राजनीति भयो कि?
होइन, त्यसमा चाहिँ यस्तो छ, हामीले के ट्रेन्डको विकास गर्नुपर्छ भने मैले अघि पनि भने अलिकति एजुकेटेड वर्गबाट त्यो कुराको चाहिँ लिडरसिप मेकिङ गर्ने कुरामा हामी युथहरू चाहिँ कन्भिन्स हुनुपर्छ।
हजुर।
किन भन्नु होला भने अब त राज्यले अब नियुक्ति गर्दाखेरि एउटा मापदण्ड बनाउनु पर्यो, यति पढेको भन्ने त कम्तीमा नि हुनु पर्यो नि, यो क्षेत्रमा काम गरेको यति अनुभव भन्ने त कम्तीमा पनि हुनु पर्यो नि त।
हजुर। हजुर।
विशुद्ध पोलिटिसियन मात्रै त्यहाँ जाँदा चाहिँ उसले त्यहाँ विशुद्ध राजनीतिक कर्म मात्रै गर्न सक्छ, तर त्यो क्षेत्रमा दखल राख्ने कोही युवा त्यहाँ गयो भने त उसले समग्र युवाको भावनाको त्यहाँ प्रतिनिधित्व गर्छ र त्यसले चाहिँ मलाई के लाग्छ भने रिजल्ट पोजिटिभै निकाल्छ जस्तो मलाई लाग्छ।
हजुर। हजुर। अब अहिलेको युवाहरूले राजनीति नबुझ्या हो कि राजनीतिले युवाहरूलाई बुझाउन नसकेको के हो, प्रश्न पारिदिनुहोस् जसले हेरिरहनु भएको छ।
होइन, राजनीतिले युवालाई धेरै बुझेको छ अहिले।
हजुर।
म चाहिँ के भन्छु भने युवाले राजनीति बुझ्ने प्रयत्न गर्नु भएन। अहिले पछिल्लो चरण अघि मैले भने भनेर चार्मिङ बढेको छ भन्नाले हो। युथमा पनि के भयो भने अब चाहिँ पोलिटिक्स हामीले गर्नुपर्ने रहेछ, हामीले नगरिरहँदाखेरि हामी जतिको मान्छेलाई हामीभन्दा तल्लो लेभलको मान्छेले चाहिँ शासन गरिराखेको रहेछ है भन्ने चाहिँ अहिले युथले बुझेको स्थिति छ। त्यसो भएको हुनाले समग्रमा योलाई हामीले बढ्दै गरेको, अपग्रेड हुँदै गरेको अवस्था भन्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यो 2020लाई होइन सरकारले नेपाल भ्रमण वर्ष भनेर चाहिँ भनिरहेको छ। अब जिल्ला युवा समितिले चाहिँ नेपाल भ्रमण वर्षलाई सफल पार्नको लागि के के कार्यक्रमहरू तय गरेको छ?
हामीले जनरली चाहिँ विशेष गरेर हामी मकवानपुरलाई नै कार्यक्षेत्र बनाएर राजनीति पनि गरिरहेको र युवाहरू बिचमा आफ्ना गतिविधि पनि सञ्चालन गरिरहेको हुनाले कम्तीमा नि मकवानपुर जिल्लाका पर्यटकीय स्थलहरूलाई चिनाउनुपर्छ भन्ने उद्देश्यले हामीले अहिले यस्तो समन्वय समितिसँग, मन्त्रालयसँग, उपमहानगरपालिकासँग र स्थानीय पालिकाहरूसँग कोअर्डिनेट गरेर एउटा खाका बनाइराखेको छौँ।
हजुर।
त्यो खाकालाई चाहिँ अब कम्तीमा पनि हामीले डे टु डे नियमित कार्यक्रमहरू गरेर त्यसले चाहिँ कम्तीमा पनि मकवानपुर जिल्लाको पर्यटन प्रवर्धनमा एउटा भूमिका राखोस्।
हजुर।
त्यो चाहिँ विशुद्ध के उद्देश्यले भन्दाखेरि पर्यटन वर्ष 2020लाई मात्रै फोकस नभइकन मकवानपुर जिल्लामा तपाईँले नोटिस पनि गर्नुभएको होला, आजका दिन सौरासम्म गोरा छाला भएका विदेशी पर्यटकहरू आउने स्थिति छ, तर हाम्रो मकवानपुरमा आइपुगेको स्थिति छैन।
हजुर।
त्यसो भएको हुनाले हामीले कम्तीमा होटल एसोसिएसनसँग पनि अस्ति बिचमा एकपटक हामी बस्यौँ, कम्तीमा सौरा आएका पर्यटकलाई हेटौँडा ल्याउँ र हेटौँडाबाट सिमभन्ज्याङ दामन पालुङ हुँदै काठमाडौँ जाने वातावरण चाहिँ बनाउँ भनेर हामीले एउटा खालको चाहिँ खाका डिजाइन गरेर हामी त्यसमा
अब सौरा आएका पर्यटकलाई हेटौडा आउने वातावरण बनाउनको लागि चाहिँ के गर्नुपर्छ? के छ त्यस्तो मकवानपुरमा भनिदिनुहोस् त जसले हेरिरहनु भएको छ।
त्यसको लागि मकवानपुरले प्याकेज दिन सक्नु पर्यो पहिलो कुरा।
हजुर।
यहाँ हामीसँग होटलहरू पनि यथेष्ट छ, घुम्नका लागि पर्यटकीय स्थलहरू पनि यथेष्ट छ, जस्तो भनौँ शहीद स्मारक, मकवानपुर गढी, कुलेखानी, मार्खु, चितलाङ, सिमभन्ज्याङ, त्रिखण्डी मन्दिर, त्रिवेणी धाम, भुटनदेवी मन्दिर, चुरियामा हामीसँग यति धेरै पर्यटकलाई लोभ्याउने खालका चाहिँ प्राकृतिक स्रोत साधनहरू छन्।
हजुर। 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 ऐतिहासिक ठाउँ मकवानपुर गढी, चिसापानी गढी होइन?
ऐतिहासिक महत्त्व, प्राकृतिक रूपमा महत्त्व बोकेको र वास्तवमा मनोमोहक पर्यटकलाई लोभ्याउन सक्ने खालका चाहिँ धेरै संरचनाहरू हामीसँग छन्। जस्तो हामीले अहिले भर्खरै पनि हेर्ने हो भने त्यो स्टोन पार्क होइन, त्यो पनि हाम्रो एउटा चाहिँ पर्यटन प्रबन्धनको धेरै सम्भावना बोकेको ठाउँ हो।
हजुर। हजुर।
त्यसो भएको हुनाले हामीले नियमित रूपमा यो विषयलाई चाहिँ समन्वय समितिसँग कोअर्डिनेट गरेर एउटा खाका बनाएर हामी अगाडि बढिरहेको स्थिति छ।
हजुर। अब अलिकति प्रसङ्ग बदलौँ है।
हजुर।
अब हेटौडा प्रदेश नम्बर 3 को राजधानी होइन, अब हुने नहुने भनेर अहिले चर्चा परिचर्चा व्यापक भइरहेको छ। मौसम चिसो छ तर यो विषयले तातेको छ भनौँ, तताएको छ होइन।
हजुर हजुर,
हेटौडा राजधानी हुन्छ के लाग्छ यहाँलाई?
होइन हुन्छ। यसमा तपाईँ 100% ढुक्क हुनुहोस्, हेटौँडा राजधानी हुन्छ।
हजुर। हजुर।
यसको लागि म तपाईँलाई के कन्फिडेन्सको साथ भन्छु भने हिजैदेखि जुन सामरिक महत्त्व बोकेर यहाँ राखियो नि, वास्तवमा त्यो ख्याल ठट्टा खेलाची गरेर यहाँ ल्याइएको होइन यो राजधानी। यसको सामरिक महत्त्व छ।
हजुर।
सँगै अस्ति भर्खरै नेकपाको
सचिवालयको बैठकले
सचिवालयले पनि, सचिवालयको बैठकले पनि त्यो निर्णय गरिसकेको छ। त्यसो भएको हुनाले अब त यसमा शङ्का गर्नुपर्ने कुनै पनि ठाउँ मैले देखेको छैन।
तर शङ्का गर्नुपर्ने ठाउँ छैन भन्नुभयो। तपाईँ त अब राष्ट्रिय युवा सङ्घ मकवानपुरको संयोजक पनि हुनुहुन्छ होइन? तपाईँकै पार्टीको चाहिँ केही नेताहरूले, शीर्ष नेताहरूले चाहिँ हेटौडा राजधानी हुँदैन भनेर चर्काचर्की पनि गरिरहनु भएको छ। यो बिचमा धेरै मान्छेहरू दोधारमा परिरहेका छन्, के हो के हो, र आगामी 21 गते प्रदेशसभा हलमा चाहिँ यसको विषय पनि उठ्दैछ होइन, प्रस्ताव लगिँदैछ, के भन्नुहुन्छ तपाईँ?
होइन, स्वाभाविक रूपमा मैले तपाईँले हेटौँडा राजधानी रहोस् भनेर चाहना राखे जस्तै हाम्रा पार्टीका पनि फरक जिल्लाबाट फरक क्षेत्रबाट नेतृत्व गर्ने मान्यज्यूहरूले त्यो खालको चाहना राख्ने, त्यो खालको मत राख्ने कुरालाई म स्वाभाविक नै ठान्छु। तर के हो भने यी सारा कुराहरू को निर्क्योल, यी सारा कुराहरूको चाहिँ टुङ्गो त नेकपाले सचिवालयको बैठकबाट लगाइसकेको स्थिति छ। त्यसो भएको हुनाले म त्यो मनको भडास हो, उहाँहरूले पोख्नुभयो, त्यो स्वाभाविक पनि हो।
हजुर। हजुर। मनको भडास पोख्नुको कारण चाहिँ के के देख्नु भएको छ तपाईँ? के के रिजन हुनसक्छ भनिदिनुहोस् न, मान्छेलाई थाहा हुँदैन धेरैलाई होइन।
होइन, मैले हजुरलाई अघि पनि भने, स्वाभाविक रूपमा मैले भने नि, जस्तो मलाई मेरो ठाउँ सबै हिसाबले उपयुक्त लागेको छ र प्यारो पनि लाग्छ, त्यस्तै जसले जहाँबाट प्रतिनिधित्व गर्नुभयो उहाँहरूलाई पनि हिजो चुनाव लड्दाखेरि जनतालाई भन्नुभएको थियो होला, म राजधानी यहाँ ल्याउँछु, यसो गर्छु उसो गर्छु लगायतका कुराहरू, त्यो धर्म निभाउने काममा उहाँहरू लाग्नुभएको छ।
प्यारो लाग्छ। हजुर। प्रतिबद्धता गर्नुभएको थियो होला होइन? हजुर।
हामी उहाँहरूको पनि भावनाको सम्मान गर्छौँ र उहाँहरूलाई अनुरोध पनि गर्छौँ, भावनाको सम्मान गर्दै।
हजुर।
भावनामा बगेर कुनै पनि कुराको निर्णय हुँदैन। राजधानी राख्ने कुरो भनेको विविध प्राविधिक कुराहरूदेखि लिएर सामरिक महत्त्वका कुराहरू लेखेर यसको ऐतिहासिक उपलब्धि र दीर्घकालीन सोचसम्मको हामीले योजना बनाउनु पर्ने हुन्छ। त्यसो भएको हुनाले हरेक ढङ्गबाट राजधानीको लागि हेटौँडाको विकल्प छैन।
हजुर। हजुर। तपाईँले भन्नुभयो अब नेकपाको सचिवालय बैठकले चाहिँ हेटौडा नै राजधानी कायम गर्ने भनेर चाहिँ सर्वसम्मत रूपमा होइन, अब पार्टीलाई आफ्ना संसदहरूलाई चाहिँ हुइप पनि जारी गरेको अवस्था छ। प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले स्वागत पनि गरेको थियो, तर पछि आएर संविधानको मर्म विपरीत भयो भनेर प्रतिपक्षी दलले चाहिँ काङ्ग्रेसले चाहिँ खेद प्रकट गरेको छ। यसलाई कुन रूपमा लिनुहुन्छ?
वास्तवमा तपाईँले अहिले भन्नुभएको कुरा एकदम चिन्ताजनक नै छ, किनभने नेकपाको सचिवालयले निर्णय गर्यो, निर्णय गरेपछि कङ्ग्रेसको पनि संसदीय दलको सचिवालयले त्यो निर्णयको स्वागत गर्यो।
हजुर।
हामी खुसी पनि मान्यौँ, किनभने हाम्रो क्षेत्रबाटै प्रतिपक्षी दलको नेता पनि हाम्रो मकवानपुरकै हुनुहुन्थ्यो। उहाँले स्वाभाविक रूपमा उहाँको पनि प्रयत्न राजधानी मकवानपुरमा राख्ने ढङ्गबाट रह्यो होला र उहाँले स्वागत गर्नुभयो। तर मलाई अलिकति खल्लो र चित्त दुखाइको विषय चाहिँ के हो भने त्यहाँ प्रतिनिधित्व गरिराख्नु भएको इन्द्र बानिया, जसले चाहिँ वास्तविक रूपमा मकवानपुरमा रहेर राजनीति नै गर्नुभएको छ, उहाँले चाहिँ फेरि पछि तुरुन्तै खेद प्रस्ताव पारित गर्नुभयो।
हजुर।
वास्तवमा त्यो चाहिँ हामीले अपेक्षा गरेको कुरा थिएन, किनभने
संविधानको विपरीत भयो, संविधान मर्म भएन, यो चाहिँ सचिवालय बैठकले पारित गर्नुपर्ने भन्ने उहाँहरूको चाहिँ कुरा आयो।
होइन होइन यस्तो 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 होइन, प्रदेश सभाले पारित गर्नुपर्ने उहाँहरूको कुरा ठिक छ, त्यो कुरालाई हामीले पनि बाहिर राखौँ। नेकपाले टुङ्ग्याएको कुरा चाहिँ अफिसियल हो त भनेको छैनौँ, विधिमा जाने कुरामा हामीले एक्सेप्ट गरिराखेका छौँ।
हजुर। हजुर।
समकालीन डोरमणि पौडेल जो अहिले मुख्यमन्त्री हुनुहुन्छ, उहाँले गरेको निर्णयमा मकवानपुर राजधानी राख्ने कन्टेक्स्टमा संसदीय दलको नेता हाम्रो इन्द्रबहादुर बानिया भइराख्दाखेरि उहाँले पार्टीगत कुरामा नलागिकन मकवानपुरे जनताको भावनालाई बोकेर यो नेकपाले गरेको निर्णयलाई स्वागत गर्नुपर्थ्यो।
हजुर। हजुर। हजुर।
त्यो चाहिँ उहाँले ठुलो छाती बनाएर गर्न सक्नु भएन। वास्तवमा यो कुरामा हामीलाई अलिकति चित्त दुखाइरहेको छ।
हजुर, अब 21 गते यो विषय प्रवेश पाउँदैछ होइन?
हजुर
यदि 21 गतेको विषयले चाहिँ राजधानी प्रदेश नम्बर 3 को राजधानी हेटौडा टुङ्ग्याउन सकेन भने त यो अब 22 गतेतिर त यो अब संसदमा चाहिँ निर्वाचन प्रक्रियामा जान्छ, प्रक्रिया त निर्वाचन प्रक्रियाले जान्छ।
हजुर,
यदि निर्वाचन प्रक्रियामा गयो भने के होला?
होइन, वास्तविक रूपमा मैले अघि पनि तपाईँलाई भने नेकपाको सचिवालयले निर्णय गर्यो। केही केही मान्यज्यूहरू जो हिजैदेखि इतिहास बोकेर यो पार्टीमा आफ्नो जीवन लगानी गरेर लाग्नुभएको छ, वास्तविक रूपमा हामीले उहाँहरूको भावनाको सम्मान गर्नुपर्छ।
हजुर।
तर म उहाँहरूलाई के पनि अनुरोध गर्न चाहन्छु भने उहाँहरू आज यो स्थानमा आइरहेको चाहिँ नेकपाका माननीय नेकपाका कार्यकर्ता चाहिँ नेकपाको अधीनस्थ भएको भएर यहाँ आएको, किनभने उहाँले टिकट पनि यही पार्टीको निर्णयको आधारमा पाउनुभएको हो, उहाँले चाहिँ चुनाव पनि यही पार्टीको झन्डामा रहेर लड्नुभएको हो र उहाँ त्यहाँ प्रतिनिधित्व पनि यही पार्टीबाट गर्नुभएको।
हजुर।
त्यसो भएको हुनाले म के कुरामा ढुक्क छु भने मुख्यमन्त्रीले माथिको नेतृत्वसँग जति गर्नुपर्ने कोअर्डिनेट गरिसक्नु भएको छ, मातहतका नेतृत्वहरू मान्य संसदज्यूहरूसँग गरिसक्नु भएको स्थिति छ। मनको भडास पोख्ने कुरा फरक कुरा हो, तर रियालिटी चाहिँ के कुरा हो भने जे कुरा पार्टीले निर्देशन गर्छ त्यो कुरामा उहाँहरू लाग्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ।
हजुर।
भडास पोख्ने काम र पार्टीको निर्देशन मान्ने कुरा फरक कुरा हो। म के कुरामा कन्फिडेन्स छु भने हाम्रा माननीयहरूले व्यक्तिगत कुराहरू के के गर्नुभयो होला त्यो कुरालाई गौण राखेर 21 गते जुन प्रस्ताव टेबल हुन्छ त्यो टेबलमा हाम्रो नेकपाका मान्यज्यूहरू एकदम कटिबद्ध भएर लाग्नुहुनेछ भन्ने कुरामा म यहाँहरूलाई पनि विश्वास दिलाउन चाहन्छु।
युवा शक्ति भनेको यस्तो शक्ति हो, निदाएको युवाहरूलाई उठाउन सक्छ, उठेका युवाहरूलाई दौड्न लाउन सक्छ होइन, दौडेर चाहिँ विकास प्रगतिको चाहिँ पथमा चाहिँ लगाउन सक्ने शक्ति हो युवा शक्ति भनेको होइन। अब यदि 21 गतेको संसदीय बैठकमा होइन हेटौडा राजधानी कायम गर्न सकेनन् भने युवाहरूले दिने चाहिँ अब जुन हुन्छ नि थ्रेटन भनौँ न यसलाई होइन, युवाहरूले चाहिँ उठाउने आवाज के हुन्छ?
हजुर हजुर,
यहाँ त अब यो पार्टी र ऊ पार्टी पनि हुँदैन, तरुण पनि होला, तरुणसँग पनि तपाईँहरूले सहकार्य गर्नु होला, तरुण पनि आउला।
हामीले एउटा खालको प्रयत्न तरुण दलसँग पनि बसेर हामीले अनौपचारिक छलफल गरिसकेको स्थिति छ। म तपाईँलाई के कुराको कन्फिडेन्स गर्न चाहन्छु, 21 गते मकवानपुर जिल्लाका सम्पूर्ण मकवानपुरवासीहरू र युवाहरू प्रदेश सभामा हामी जान्छौँ।
हजुर
हामी त्यहाँ गएर एकदम धरना नै दिएर बस्छौँ, किनभने हामीले अहिले पनि मान्यहरूले आफ्नो ढङ्गबाट कुराहरू राख्नुभएको छ।
हजुर।
हामीले उहाँहरूको विषयमा गलत टिप्पणी गरेका छैनौँ, किनभने त्यो उहाँहरूको राइट्सको कुरा हो, बोल्न पाउनुपर्छ, आउन सक्छ।
चर्चा परिचय त जे पनि आउन सक्छ।
तर हामी मकवानपुरवासीले जुन दिन आफ्नो अस्मिता जोगाउनको लागि हामी उभिन्छौँ नि, वास्तवमा त्यो दिन कसैले हाम्रो अस्मितालाई बलात्कार गर्ने प्रयत्न गर्यो भने त्यो कुराको सामना गर्न चाहिँ मान्यज्यूहरू तयार हुनुपर्ने स्थिति त्यो दिन बन्नेछ र बन्छ पनि।
हजुर हजुर। भनेपछि तपाईँको भनाइमा 21 गते संसद प्रदेशको जुन कार्यालय छ नि त्यो घेराउ हुन्छ, त्यो प्रदेश नम्बर 3 को राजधानी हेटौडा कायम गर भन्न चाहिँ
हजुर, हुन्छ, एकदम डेफिनेटली। त्यसलाई घेराउ भन्दा पनि हामीले रचनात्मक भाषाले के भन्छौँ भने हामी सृजनात्मक दबाब दिनको लागि त्यहाँ हाम्रो अधिकतम उपस्थिति रहन्छ।
कति युवाहरू जम्मा गर्नुहुन्छ?
अधिकतम भने मैले हामी 500 देखि 1000को रेन्जमा जान्छौँ मिनिमम, किनभने हामीले त्यो एकदम सृजनात्मक रूपमा दबाब सिर्जना गर्ने भएको हुनाले हामीले त्यो दिन चाहिँ मकवानपुरका युवा साथीहरूलाई र विशेष गरेर मकवानपुरमा भएका र आफ्ना व्यापार व्यवसायलाई गाह्रो नपारिकन मकवानपुर राजधानी रहनुपर्छ भनेर सहानुभूति राख्ने सबै 13वटा जिल्लाका साथीहरूलाई हामीहरूले आह्वान गर्छौँ र त्यहाँ चाहिँ युवाहरूको बाक्लै उपस्थिति रहन्छ।
हजुर हजुर हजुर। हजुर। कस्तो आवाज उठ्छ त्यहाँ? नारा जुलुस गर्नुहुन्छ कि अथवा शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ कि कस्तो हुन्छ?
नारा होइन, विशुद्ध शान्तिपूर्ण, मैले अघि पनि भने रचनात्मक रूपमा मकवानपुरलाई
हजुर। प्ले कार्ड लिएर बस्नुहुन्छ अथवा अवेरनेस केही कुराहरू गर्नुहुन्छ?
हामी प्ले कार्ड लिएर बस्छौँ र हामीले अर्को सोच के पनि बनाएको छौँ भने हामी फुलका मालासहित जान्छौँ,
हजुर। मान्यज्यूहरूलाई फुलको माला लगाउनु।
फुलका मालासहित जान्छौँ र लगाइदिन्छौँ हामी।
हजुर
र अनुरोध के गर्छौँ भने राजधानी मकवानपुर राख्नको लागि तपाईँहरूको सहयोग साथको हामीले आश गरेका छौँ।
यति गरिदिनु होला भनेर हामी नमस्ते गर्छौँ उहाँलाई।
युवा यत्रो चाहिँ शक्ति छ, युवा शक्तिले योभन्दा अगाडि अलिक जुझारु रूपमा चाहिँ अलिकति भूमिका नखेले हो कि, अलिकति रचनात्मक भूमिकामा नगएको हो
होइन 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 होइन, त्यो चाहिँ बिल्कुल होइन। किन होइन भने हामीले पहिला पहिला पनि होइन पहिला पहिला पनि राजधानीको विषयमा कुराहरू हुँदा हामी सर्वदलीय युवाहरू नै बसेर थ्रेट गर्नेदेखि लिएर इभन आन्दोलनको कार्यक्रमसम्म घोषणा गर्नुपर्छ भने हामी तयार छौँ भन्नेदेखि लिएर पटक पटक मुख्यमन्त्रीज्यूसँग भेट्ने, यहाँका मान्यज्यूहरूसँग भेट्ने सबै गतिविधि हामीले गरेको छौँ।
कि समय नआएको?
र हामी के कुरामा कन्फिडेन्स थियौँ भने राजधानी राख्ने कुरा चाहिँ कसैको इगोको विषय नबनोस्, किनभने मुलुकलाई पनि आर्थिक व्यवहार नपरोस् र मुलुकलाई सुरक्षाको दृष्टिकोणले सामरिक महत्त्वको हिसाबले उपयुक्त हुने स्थानमा राजधानी रहोस् भन्ने हाम्रो कुरा हो।
हजुर।
र त्यो स्थान कुन हो त भन्दा त्यो स्थान हेटौँडा हो, देखिसकिएको छ।
हजुर।
तपाईँले अहिले पनि नाप्न सक्नुहुन्छ, 7वटा प्रदेशमध्ये सबैभन्दा सुविधा सम्पन्न राजधानी भएको प्रदेश त हाम्रो हेटौँडा नै हो नि। त्यो भएको हिसाबले पनि अब यसमा विवाद नझिकिकन, अब यसलाई बहसको विषय नबनाइकन यसलाई टुङ्गाउनुपर्छ भन्ने हाम्रो कुरा हो। र हामीले एकदम कन्फिडेन्सको साथ भन्छौँ यो विषय अब 21 गते टेबल हुन्छ र टुङ्गिन्छ।
हस् सन्तोषजी, अब 21 गते जुन होइन प्रदेश नम्बर 3 को संसद सचिवालयमा चाहिँ अब तपाईँहरूले रचनात्मक भूमिका युवाहरू 500,000 युवाहरू जम्मा भएर रचनात्मक भूमिका हामी खेल्छौँ र प्रदेश नम्बर 3 को राजधानी हेटौडानै हुनको लागि दबाब दिन्छौँ भनेर तपाईँले भन्नुभयो। तपाईँहरूको यो अभियान सफल रहोस्। हिट हेटौडालाई समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद। तपाईँको टेलिभिजन मार्फत युवाका कुरा, पार्टीका कुरा केही गर्ने अवसर दिनुभयो। तपाईँको इन्टायर टिमलाई पनि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यही टिभी मार्फत म के अनुरोध गर्न चाहन्छु भने 21 गते साथीहरूलाई चाहिँ प्रदेश सभा भवनमा आइदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद सर। यहाँ हुनुहुन्थ्यो राष्ट्रिय युवा सङ्घ मकवानपुरका संयोजक एवं जिल्ला युवा समिति मकवानपुरका अध्यक्ष सन्तोष चौमागाई। उहाँसँगको कुराकानी तपाईँहरूमाझ मैले प्रस्तुत गरेँ। हिट हेटौडा अनलाइन टिभी हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सनुहोला। मणिराज गौतम बिदा हुन्छु। नमस्कार।
Hit Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.